सत्ता गठबन्धन दलमा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको भागभण्डा नमिल्दा नेपाल राष्ट्र बैक कायम मुकायम गभर्नरकै भरमा छाडिएको छ। डेपुटी गभर्नर निलम ढुङ्गाना तिमसिनालाई कार्यवाहको जिम्मेवारी दिएर सरकार गभर्नर नियुक्ति प्रक्रियालाई नै लम्ब्याउने रणनीतिमा देखिन्छ। महाप्रसाद अधिकारी शुक्रबारदेखि राष्ट्र बैंकबाट बिदा भए पनि उनको स्थानमा नयाँ गभर्नर नियुक्तिका लागि सरकारभित्रै सकस बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गभर्नर छनौटमा आआफ्ना अडानमा रहँदा गभर्नर चयन प्रक्रिया नै रोकिएको हो। सरकारले गभर्नर छनौट गर्न नसक्दा राष्ट्र बैक गभर्नर विहीन बन्न पुगेको हो। सरकारले गभर्नर छनौटका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा अर्थशास्त्री डाक्टर विश्व पौडेल र पूर्व गभर्नर विजयनाथ ढुङ्गाना सहितको समिति बनाए पनि सत्ता गठबन्धन दलमा समस्या आउँदा 18औं गभर्नर चयनमा सकस देखिएको हो। एक महिना अघि 26 फागुनमै मन्त्री परिषदले गभर्नर छनौटका लागि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा डाक्टर विश्व पौडेल र विजयनाथ भट्टराई सहित रहेको 3 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। तर सिफारिस समितिभन्दा दलका शीर्ष नेताकै कारण समितिले छनौट प्रक्रियामा अलमल गरिएको अर्थ क्षेत्रका विज्ञहरू बताउँछन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबाबाट ग्रीन सिग्नल आएपछि मात्रै औपचारिकता निभाउने काम हुने भएकाले समिति सदस्यहरू नै अलमलमा छन्। समितिका सदस्यहरूको केही नचल्ने भएपछि उनीहरू लज्जित हुनु परेको छ। नेपाल राष्ट्र बैक ऐनको दफा 25मा गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नरका लागि सार्वजनिक सूचना निकालेर सो ऐन बमोजिम गभर्नर नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने उल्लेख छ। तर ऐनमा भन्दा दल निकट व्यक्तिमा सहमति नहुँदा प्रक्रिया नै रोकिएको छ। सरकारले राष्ट्र बैक नेतृत्वविहीन भएपछि सोही ऐनको दफा 27मा गभर्नर बिदा भएमा सरकारले बैंकका वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गानालाई सोमबार गभर्नरको कामकाजको जिम्मा दिएको छ। कार्यवाहक गभर्नरको जिम्मा पाएकी ढुङ्गाना समेत गभर्नरकै दौडमा छिन्। गभर्नर नियुक्तिको सकस भइरहेको अवस्थामा अर्थ मन्त्रालयले गभर्नर नियुक्तिको मापदण्ड समेत संशोधन गरेर अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका प्रमुखहरूका लागि 30 वर्ष पूरा भई 65 वर्ष ननागेको र कार्यकारी प्रमुख बाहेकको पदाधिकारीको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था हटाएको छ। अन्तिम समयमा भएको उमेर हद सम्बन्धी मापदण्ड खारेजले कसका लागि परिवर्तन गरिएको भन्ने प्रश्न उब्जिएको छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मंगलबार मन्त्री परिषदका बैठक सार्वजनिक गर्ने क्रममा गभर्नरको नियुक्तिमा दुईवटा पार्टीको बीचमा भागबन्डा नमिलेर ढिलो भएको भन्ने कुरा सत्य नभएको दावी गरे।
यो गभर्नरको नियुक्तिमा पार्टी दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन त्यो। र अहिले चाहिँ हामीले त्यहीँको डेपुटी गभर्नर हुनुहुन्छ नि निलम ढुङ्गाना चाहिँ, उहाँलाई चाहिँ हामीले अहिले कार्यवाहक तोकेका छौँ।
उनले डेपुटी गभर्नर ढुङ्गानालाई सरकारले कार्यवाहक गभर्नर तोकिसकेकाले काम नरोकिने तर्क गर्दै अझै केही दिन गभर्नर चयनमा ढिलाइ हुने संकेत गरेका छन्। गभर्नर चयनमा दलहरूले गम्भीरता नदेखाउँदा अर्थतन्त्र सुधारका लागि दलहरू गम्भीर छैनन् भन्ने सन्देश गएको छ।